करेलाको फेदमा। ल साथीहरू हेर्नुहोस् त, यसरी चाहिँ हेर्नु त, यो गडेउला चाहिँ लास्टै यहाँ गडेउलाहरू छ है, हेर्नु। पछाडि हेलो हेलो सबैजना साथीहरूलाई धेरैभन्दा धेरै धेरै सलिना राई टुवेल युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हृदयदेखि नै स्वागत छ साथीहरू। अनि आराम हुनुहुन्छ साथीहरू, के गर्दै हुनुहुन्छ हिजो आज? अनि अब त बर्खा बर्खा पनि लागिसक्यो है। अनि के छ तपाईँहरूको नयाँ नौलो खबर? अनि आज चाहिँ साथीहरू म चाहिँ विशेष गरी यहाँ तल बारीतिर झरिसकेको छु है। अनि आज चाहिँ यहाँ थोरै सिमी अनि करेलालाई मल पनि लगाउनु पर्नेछ यति। अनि तपाईँहरूको चाहिँ के छ खबर? विशेष गरी त है तपाईँहरूले थम्बनेलबाट टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला आजको भिडियो के छ कस्तो छ भनेर। र साथीहरू अब चाहिँ आजको भिडियोतिर लागौँ है त साथीहरू हामी सबैजना। विशेष गरी साथीहरू यदि कसैले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन प्रेस गर्न पनि नभुल्नु होला है त साथीहरू। र साथीहरू हेर्नुहोस् त, सिमीको बोट चाहिँ यत्रो यत्रो भएको छ, धेरै त छैन, 8-9 बोट छ है। यिनीहरू चाहिँ एकदम यो के भन्छ यो सिमीको बोटहरूलाई चाहिँ हेर्नुहोस् न, ठाङ्ग्रो पनि अलिकति राम्रो छैन, दह्रो गाडिदिनु पर्ने छ। यो लिरिङ लिरिङ तपाईँहरूले देखिराख्नु भएको छ, हल्लिने छ है। अनि साथीहरू यो चाहिँ ठुलो खाले सिमी हो है, तपाईँहरूले पातबाट पनि चिनिसक्नुभयो होला। अनि यता चाहिँ हेर्नु न, यो झार त यति धेरै झारहरू आएको छ कि साथीहरू, यो झारै झार भएकोले गर्दा यो झारहरूलाई पनि उखालिदिनु पर्ने छ साथी। रोपेको है साथीहरू, कस्तो माया लाग्ने के। यो आलुहरूलाई नि अब जोगाएर राख्नु पर्यो, यिनीहरू पनि यसो गोडगाड चाहिँ गरिदिइराख्नु पर्ला। पहिला झार उखालेपछि भरे डङ डङ खन्नु सजिलो हुन्छ नि त, त्यही भएर। अहिले पानी परिहाल्छ, बस्दै गर ल, यहाँ नआऊ, यहाँ मम्मी काम गर्नुपर्छ, तिमी आएपछि झन् यहाँ काम गर्नै दिँदैन नानीहरूले। बच्चा सानो भइन्जेल पनि साह्रै दुःख हौ, कहिले बढिहाल्छ नि त। हजुर ल बस्दै गर है, बस्दै गर है, ऊ छिटो लेखी गर ल, मम्मी आएर हेर्छु नि त्यहाँ, लेखी गरेको छ कि छैन कि, मम्मी त आएर हेर्छु पो नि त्यहाँ फेरि। माटो पनि के कम्ता साह्रो भयो पो। ल साथीहरू मैले चाहिँ नि यता वरिपरि चाहिँ यसरी खनिदिएको छु होइन। अनि सबै बोटलाई नै मैले चाहिँ यसरी नै खनिदिँदै अनि यो भित्र चाहिँ मल भरिदिँदै गर्दैछु ल। ल साथीहरू हेर्नुहोस् त, यसरी चाहिँ हेर्नु त, यो गडेउला चाहिँ लास्टै यहाँ गडेउलाहरू छ है, हेर्नु। यदि म चाहिँ यो मलमा चाहिँ यो चाहिँ सुँगुरको मल हो है, अर्गानिक मल साथीहरू। हेर्नुहोस् त है, गडेउलै गडेउला। यदि विषादीहरू भए त यो पुक्लुकै मरिहाल्थ्यो है, विषादीहरू छैन नि त, त्यो भएर। ल साथीहरू मैले चाहिँ यसको चाहिँ सकिसकेँ। यसरी नै सबै बोटलाई मैले चाहिँ लाउँदै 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 लानेछु। यो चाहिँ मैले लाइसकेको छु मल। अनि यसरी नै सबै बोटलाई, अरू बोटहरूलाई पनि अब धेरै पनि छैन, 2-4 बोट छ, यसरी नै लाउने छु है त साथीहरू। ल साथीहरू आज चाहिँ अब मैले पनि लास्ट सक्नै लागेँ अब चाहिँ। ल साथीहरू अब चाहिँ यहाँको सकेर हिँड्यो, यति हो आजको यहाँको चाहिँ यो सिमीको चाहिँ कार्यक्रम सकियो। ल साथीहरू हेर्नु सक्नुहुन्छ यहाँको काम चाहिँ सबै हामीले फिनिस गरिसकेको छौँ है। ल अब छोरा हिँड लु, अब तल्लो गरामा चाहिँ हामी चाहिँ अब चाहिँ के काम गर्नु जाँदैछौँ? करेला भन्नु चाहिँ आएँ, म त आउँदैन होला भनेको। करेलाको उसको के भन्छ हल्का हल्का पलाएको छ साथीहरू, अनि फेदमा चाहिँ हल्का मल लगाइदिउँ भनेर हिँड्यौँ अब हामीहरू। लड्छौँ है, बिस्तारै हिँड, बिस्तारै हिँड ल। ल साथीहरू यहाँ तल जानुपर्ने छ, यो बोटको छेउमा हो हामी चाहिँ। ल साथीहरू हेर्नुहोस् त, यो चाहिँ करेलाको के भन्छ मन्टा है, मन्टा पलाइसकेको छ, यी रोपेर गत सालै रोपेको, अनि त्यो मन्टाहरू चाहिँ पलाइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो छ। मेरो छोराले चाहिँ यता फेरि झार उखाल्दैछ, अनि यताले हेर्नु न मन्टा खतरा गएको छ है, मजाले कुनामा जाँदैछ यसलाई चाहिँ। अनि मैले चाहिँ मल ल्याइसकेको छु साथीहरू, यो 1-2 दिन अगाडि नै दिएको मल हो। अनि यो सुँगुरको मल चाहिँ अब यसको फेदमा चाहिँ यताबाट यो गाह्रोहरूबाट हल्का हल्का उ गरेर लगाइदिउँ भनेर है। अनि मन्टा मजाले खाने हो, मेरो छोराले नि मलाई सघाउँदैछ। ल साथीहरू यहाँ यो चाहिँ पहिला उँभो गर्नु पर्यो है, हेर्नु त मन्टाहरू चाहिँ उँधो सबै झेलिएछ नि त, त्यो भएर पहिला यिनीहरूलाई चाहिँ उँभो गर्नु पर्यो। अनि त्यहाँपछि यसको फेदमा चाहिँ हेर्नुहोस् त, अस्ति त अलिक छोटै थियो साथीहरू, कस्तो लामो भइसकेछ क्या, छोटै थियो। यसलाई पनि फेरि अब थाङ्रा भन्नुहरू भन्नाले उहरू चाहिन्छ है, जित्राहरू नै। यसको फेदमा चाहिँ यसो मिलाएर मल लगाइदिनु पर्यो भनेर हामी चाहिँ आइपुगेको छौँ फेरि करेलाको फेदमा। ल साथीहरू, अब चाहिँ यहाँ मल लाउनलाई मैले चाहिँ खन्नलाई स्टार्ट गरिसकेँ है त साथीहरू। हेर्नु न कम्ता साह्रो छ त साथीहरू, आम्मामा के गर्नु खै, नखनी नि भएको छैन है। हल्का मल लगायो भने झन् छिटो बढ्छ भनेर म चाहिँ यहाँ यसो आएको, मल लाउनै पो गाह्रो गाह्रो छ त हौ साथीहरू। साथीहरू हेर्नु त, यो करेलाको जरा है, यो गत सालको जरा रहेछ। हामी त खन्यौँ पनि जराहरू पनि। हेर्नु न यो मसिनो जराहरू है, कस्तो मजाले आएको। ल साथीहरू, अब चाहिँ म यहाँ चाहिँ मल लगाइदिन्छु है, अनि हल्का छोपछाप गर्नु पर्यो, पानी पनि आइसक्यो। ल साथीहरू, अब यो मल चाहिँ यस्तो छ है, यसलाई चट्ट लगेर म चाहिँ अब यसको फेदमा लगाइदिएँ साथीहरू। अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ है, अप्ठ्यारो ठाउँ भए पनि म चाहिँ अब यति मल लाएर चाहिँ पुरिदिएपछि चाहिँ एकदम राम्रो हुन्छ कि साथीहरू। त्यही भएर चाहिँ मल चाहिँ मैले अस्तिदेखि लगाइदिनु खोजेको, के नभ्याएर साथीहरू एउटा काममा पो है, के गर्यो के गर्यो के गर्यो नभ्याउने। आज चाहिँ यसो मिलाएर आएर लाउँदैछु। ल साथीहरू हेर्नुहोस् है, अब चाहिँ यसलाई चाहिँ पुरिदिने हो, यसलाई चाहिँ मजाले। ल साथीहरू, अब चाहिँ आँट्न सक्यो। यहाँबाट नि अलिकति लगाइदिउँ भनेर है मैले मल थोरै, त्यस्तो ठुलो ठाउँ त छैन तर पनि थोरै लगाइदिनु पर्यो भनेर भन्दैछु। ल साथीहरू, चट्ट यसरी मल लाएर यहाँनिर पुरिदिन्छु म, चारैपट्टिबाट चाहिँ मल लाएर पुरिदिएको है। यसलाई चाहिँ धेरै माया लाग्छ हौ, के गर्नु, यसले पनि खानेकुरा होइन, यसले पनि स्वास्थ्यको लागि धेरै राम्रो हो नि त। अनि यसको मन्टा पनि ढुङ्गा पनि कस्ता आउँदैन हौ, जति सरसफाइ गरे नि ढुङ्गा कहाँबाट आउँछ आउँछ। ल साथीहरू, एउटा त छुट्टी झन् कस्तो माया लाग्दो है, हेर्नुहोस् त है। नछुटाउँ भनेको एउटै नछुटाइ काम गरौँ भनेर यहाँ झन् जग्गै जग्गा ला अर्को पनि छुट्टेछ यहाँ। ए कस्तो माया लाग्दो बिचरा छुटेछ हौ। ल है साथीहरू, मैले चाहिँ लु अब चाहिँ फिनिस गरिसकेँ मलहरू लाएर पनि है। बाँकी मलहरू चाहिँ फेरि धेरै काम छ, मलहरूको चाहिँ एकदमै राम्रो मल छ, हेर्नुहोस् त साथीहरू, वाउ है। ल यो मलहरू पनि अब यहीँ नै होस्, यसलाई चाहिँ छोपिराख्नु पर्नेछ है। अब चाहिँ सकिसकेको छ आजको कामहरू चाहिँ। ल साथीहरू हेर्नुहोस् त, मैले चाहिँ सबै कामहरू पनि हजुरहरूले देखिसक्नुभयो है। मैले चाहिँ सबै कामहरू पनि सकाइसकेको छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो अनि जतिजनाले मलाई यति धेरै माया दिइराख्नु भएको छ, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सदैव यसरी नै माया दिनुहोला। आजको भिडियो हेरेर मनोरञ्जन लिनु नै भयो होला भन्ने विश्वास गर्दै बिदा माग्न चाहन्छु। पानी परिरहेको छ साथीहरू, एकदम पानीले गाह्रो भइरहेको छ, सिमसिम तर बाक्लो पानी परिरहेको कारणले गर्दा अब चाहिँ रात पनि परिसक्यो, साँझ पनि भइसक्यो है। हात पनि यस्तो हात खुट्टा धुनु छ, घरमा गएर कामहरू पनि केही गर्नु छ। त्यस कारणले साथीहरू म चाहिँ अब लागेँ, आफ्नो ख्याल गर्नुहोला अनि आउने भ्लगहरूमा हामी भेट्दै नै गर्नेछौँ, एकअर्कालाई सपोर्ट गर्दै नै रहन्छौँ है क्या साथीहरू। बाई बाई साथीहरू, टेक केयर, सी you.